नमस्कार, आज म तपाईहरूलाई बागलुङ जिल्लाको बागलुङ बजार सदरमुकामका केही सुन्दर दृश्यहरू लिएर आएको छु। आज म बागलुङ बजारमा छु। सानो सुन्दर डाँडामाथि रहेको बागलुङ बजार अत्यन्त घना बस्ती, थोरै ठाउँ, यो हो बागलुङ बजार। बागलुङ बजारको नजिकै रहेको बस पार्कदेखि केही मिनेट मात्रै छेउमा एउटा रहेको छ पुल। यो पुल बागलुङ बजारको सबैभन्दा अग्लो पुल हो र यो पुल कहिले पनि खाली हुँदैन। मान्छेहरू जति बेला पनि भिडभाड भइरहन्छ। फड्के डाँडा झोलुङ्गे पुल अर्थात् सस्पेन्डेड ब्रिज, यसको लम्बाइ 235.50 मिटर रहेको छ। यसको निर्माण सम्पन्न विक्रम सम्वत 2070 सालमा भएको थियो। यो पुलको भार वहन क्षमता 75 मेट्रिक टन अर्थात् 840 पदयात्री रहेको छ। यो पुलले तित्याङ, भकुण्डे र बागलुङ बजारलाई सिधै जोड्ने गर्दछ र बिहान साँझ यो पुललाई हेर्नका लागि, मर्निङ वाक गर्नका लागि प्रशस्त मान्छेहरूको ओइरो लाग्ने गर्दछ। यो बागलुङ बजारको एक आकर्षक गन्तव्य पनि रहेको छ। त्यसै गरेर पञ्चकोट पनि बागलुङको एउटा टुरिस्ट डेस्टिनेसन रहेको छ। पञ्चकोटमा मुक्तिनाथ बाबाको नेतृत्वमा धेरैजसो पूर्वाधारहरू बनेका छन्। पाँच कोटहरूको संयुक्त नाम हो पञ्चकोट। तताजलकोट, कारीकोट, माझकोट, रायनारायणकोट र संसारकोट। बागलुङ बजारदेखि 30 मिनेटको बस यात्रापछि पुगिन्छ पञ्चकोट। बागलुङ बजारमा हरेक वर्ष चैते दशैंमा ठुलो मेला लाग्ने गर्दछ। बागलुङ बजार कालीगण्डकी नदीको माथि डाँडैमा रहेको छ एउटा सुन्दर बजार। हरेक दिन विशेषतः शनिबारको दिन कालिका मन्दिरमा विशेष भिडभाड लाग्ने गर्दछ दर्शन यात्रीहरूको लागि। मन्दिरको बाहिर, गेट बाहिर पोखरा जाने बाटो रहेको छ र त्यसको वरिपरि सुन्दर पार्कहरू पनि निर्माण गरिएका छन्। घना जङ्गलको भित्री भाग डाँडामाथि कालीगण्डकीको मन्दिर। कालीलाई सर्वशक्तिमान र हिन्दू दुर्गाको भयङ्कर स्वरूप मानिन्छ। काली दश महाविद्या मध्येकी प्रमुख देवी हुन्।
अहिले म बागलुङ कालिका भगवतीको मन्दिरमा आइपुगेको छु। अत्यन्त सुन्दर छ यो मन्दिर।
बागलुङ काली तान्त्रिक देवी हुन्। 10 डरलाग्दी तान्त्रिक देवीमध्ये काली प्रमुख देवी हुन्, जुन शिवशक्ति स्वरूपासँग जोडिएकी छिन्। बागलुङ काली प्रताप नारायणले विक्रम सम्वत 1990 को दशकमा पुनरुत्थान गरेका हुन् भन्ने इतिहास छ। त्यहाँ अन्य धेरै ससाना मन्दिरहरू पनि छन्, जस्तै शिव, राधाकृष्ण, लक्ष्मीनारायण आदि। प्रत्येक वर्ष हजारौंको सङ्ख्यामा हिन्दू भक्तजन मात्र नभएर संसारभरिका तीर्थयात्रीहरू यहाँ आउने गर्दछन्। विशेषतः तान्त्रिकहरू पशुपति, गुहेश्वरी, दक्षिणकाली जस्तै एउटा शक्तिशाली पीठ तान्त्रिक देवी भएकाले यहाँ दर्शन मात्र गर्नाले पनि मनको दुःख पीडा हरण हुने हुँदा भक्तजनहरू अपार आस्थाका साथ यहाँ आउने गर्दछन्। यिनी संसारकी उद्धारकर्ता भनेर मानिन्छन्। शत्रु विजय, मुद्दा जित्न, प्रेम प्रेमिकाको मन जित्न र तन्त्रबाट जोगिन यहाँ मानिसहरू आउने गर्दछन्। मन्दिर घना जङ्गलभित्र एक सुरम्य ठाउँ जहाँ आनन्द, शान्ति, एकदमै सुन्दर दृश्यहरू, विभिन्न कला आकृतिहरू यहाँ देख्न पाइन्छ। मन्दिरको छेउमा दक्षिणपट्टि एक भ्यू क्षेत्र रहेको छ, टावर जस्तै डिलको छेउमा, त्यहाँबाट कालीगण्डकी नदी देख्न पाइन्छ। पोखरा जाने बाटो, बेनी जाने बाटो, कालीगण्डकीको तिरैतिर त्यहाँ एउटा ठुलो पुल पनि रहेको छ जसले पर्वत जिल्ला र बागलुङ जिल्लालाई जोड्ने गर्दछ। यो एउटा दोसाँझ हो जहाँबाट बेनी र पोखरा जाने बाटो पनि यहीँ रहेका छन्। काली गण्डकी हिमालयको सबैभन्दा गहिरो गल्छी हुँदै बग्दछिन्। काली गण्डकी जो भारतमा गएर मिल्दछिन्, भारतको गङ्गामा गएर मिल्दछिन्। यो नदीको total catchment area 36,300 square kilometre रहेको छ। शालिग्राम पाइने संसारको एकमात्र पवित्र नदी काली गण्डकीलाई मानिन्छ, जो अन्धगल्छी हुँदै बग्दछिन्। तिब्बतको बोर्डरबाट तलै तल मुक्तिनाथ काली र काली गण्डकीको नदीबाट मिसिएर यिनी काली नदी बन्दछिन्। काली गण्डकीको पुरा लम्बाइ 630 किलोमिटर छ र यिनी त्रिवेणीमा मिसिएर त्रिवेणी अर्थात् नारायणी नदी बनेर चिनिन्छन्। यो नदीलाई the river is older than the Himalaya भनेर पनि भनिन्छ। मन्दिरदेखि तल झर्ने यो सिँढी, यहाँ सिँढी देखिएको छ। पारी बेनी जाने बाटो,